बिहिबार एक विज्ञप्ति जारी गरी आयोगले पहिले तोकिएको 461 स्थानीय तहमा निर्वाचन गराउने वातावरण बनाउन सरकारलाई आग्रह गरेको हो। सरकारले हालै तराईका 12 जिल्लामा 22 स्थानीय तह थप गर्नुका साथै 2 उपमहानगरपालिका वीरगञ्ज र विराटनगरलाई महानगर र 24 गाउँपालिकालाई नगरपालिकामा स्तरोन्नति गर्ने निर्णय गरे अनुसार निर्वाचनको व्यवस्था गर्न आयोगलाई पत्राचार गरेपछि आयोगले यसअघि प्रकाशित निर्वाचन कार्यक्रम अनुसार निर्वाचन गराइने स्पष्ट पारेको हो। परिवर्तन भएका गाउँपालिका तथा नगरपालिकाको वडा संख्या लगायतका विस्तृत विवरण अझैसम्म नपाएको भन्दै आयोगले यो प्राप्त भएपछि त्यस अनुसार मतदाता नामावली र स्थानीय तहको केन्द्रमा पुर्याउन सम्भव नभएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनु भएको छ।
निर्वाचन आयोगले त्यसैमा जुन जेठ 31 गते निर्धारण गरेको निर्वाचनको समय तालिका थियो, त्यो अनुसारै हामीले तयारी गरिरहेका छौँ र हामी चाहिँ त्यही 461 ठाउँ छ, त्यसैको लागि हाम्रो तयारी हो।
मतदाताको परिवर्तित ठेगाना अनुरूप मतदाता परिचय पत्र छपाई गरी जेठ 27 गतेसम्म सम्बन्धित मतदान केन्द्रमा पुग्ने गरी व्यवस्थापन गर्न नसकिने पनि आयोगले स्पष्ट पारेको छ।